सबैलाई नमस्कार। आज म समसामयिक जीके ल्याएर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ यो भिडियो लोकसेवा आयोगका विभिन्न पदहरूको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूका लागि उपयोगी हुन सक्छ। सुरु गरौँ। नागढुङ्गा सिस्ने खोला मुख्य सुरुङ मार्गको ब्रेकथ्रु 2081 वैशाख 3 गते सुरुङ मार्गको ब्रेकथ्रु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट सिस्ने खोला धादिङदेखि काठमाडौँ दहचोकसम्म रहेको छ। नेपालकै लामो सुरुङ मार्ग हो। पृथ्वी राजमार्गमा बनेको यसको लम्बाइ रहेको छ 2.688 किलोमिटर। जापान सरकारको सहयोगबाट बनेको। शिलान्यास चाहिँ 2076 कार्तिक 4 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीबाट भएको। बनाउने निर्णय चाहिँ 2068मा तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको कार्यकालमा भएको। अर्को टपिक छ दिपेन्द्र सिंह ऐरीको विश्व कीर्तिमान। T20 इन्टरनेसनलमा एकै ओभरमा 6 छक्का हानेर दिपेन्द्र सिंह ऐरीले विश्व कीर्तिमान राखेका छन्। नेपालका अलराउन्डर हुन्। उनले यो कीर्तिमान चाहिँ कतार विरुद्धको खेलमा बनाएका हुन्। एकै ओभरमा 6 छक्का हान्ने विश्वका पाँचौं क्रिकेटर बनेका छन्। यो T20 इन्टरनेसनलमा हो, ओडिआईमा पनि हुन्छ। उनको नाममा सबैभन्दा छिटो 9 बलमा अर्धशतक प्रहार गर्ने विश्व कीर्तिमान पनि रहेको छ। उनले चाहिँ यो कीर्तिमान मङ्गोलिया विरुद्ध प्रहार गरेको थिए। उनका नाममा दुईवटा कीर्तिमान रहे, एउटा 6 बलमा 6 छक्का हान्ने र 9 बलमा अर्धशतक, 9 बलमा 50 रन हान्ने पनि उनी विश्वको पहिलो एकमात्र खेलाडी हुन्। उन 9 बलमा अर्धशतक बनाउने उनको कीर्तिमान बराबरी हुन सक्छ तर तोडिन सक्दैन। अर्को टपिक छ एसिसी मेन्स प्रिमियर कप 2023 हो। यसको विजेता चाहिँ नेपाल, उपविजेता युएई। T20 क्रिकेटमा सबैभन्दा कम बलमा शतक प्रहार गर्ने खेलाडी रहेका छन् निकोल लफ्टी इटोन, 33 बलमा शतक प्रहार गरेर कीर्तिमान। यसभन्दा अगाडि नेपालका कुशल मल्लको नाममा T20 क्रिकेटमा सबैभन्दा कम 34 बलमा शतक प्रहार गर्ने कीर्तिमान रहेको थियो। T20 world cup cricket 2024 को लागि नेपालको जर्सी सार्वजनिक भएको छ 2080 चैत 26 गते। ICC T20 world cup cricket 2024 को विशेष जानकारी रहेको छ। जम्मा सहभागी राष्ट्र हुनेछन् 20वटा। 2024 को जुन 1 देखि 29 गतेसम्म सञ्चालन गरिने भएको छ। नेपाल पनि यस विश्वकपमा छनौट भएको छ। यसअघि नेपाल सन् 2014मा पहिलोपटक ICC T20 world cup खेलेको। नेपालका लागि दुईवटा ICC T20 world cup खेल्ने पहिलो खेलाडी सोमपाल कामी बनेका छन्। त्यसैगरी फिफा वर्ल्ड कप 2026 आयोजक चाहिँ अमेरिका, क्यानाडा र मेक्सिको तीनवटा राष्ट्रले संयुक्त रूपमा 2026 को फिफा वर्ल्ड कप आयोजना गर्ने भएका छन्। त्यसैगरी अर्को जानकारी छ ताइवानमा शक्तिशाली भूकम्प सन् 2024 अप्रिल 3 मा गएको थियो। यसको म्याग्निच्युड रहेको छ 7.4 रेक्टर स्केलको, केन्द्रबिन्दु हुदालियन काउन्टीमा रहेको थियो। अर्को जानकारी रहेको छ गोरखापत्र दैनिक 43 भाषामा। गोरखापत्र अब दैनिक 43 भाषामा प्रकाशन हुने भएको छ। 2080 चैत 30 देखि दुई भाषा थपिए, याक्खा र डडेलधुराली। कतारका राजाको नेपाल भ्रमण विक्रम 2081 वैशाख 11 देखि 12 गतेसम्म। नेपालले दुई हात्ती रुद्रकवि र खगेन्द्र प्रसाद हात्ती उपहार दिने भएको छ। त्यो काम चाहिँ अहिले प्रक्रियामा भएको छ।
साइटिसले अनुमति दियो भने चाहिँ ती हात्तीहरूलाई चाहिँ कतार पठाइनेछ। कतारका राजाको नाम Amir Sheikh Tamim bin Hamad Al Thani हो। कतार र नेपालबीच दौत्य सम्बन्ध सन् 1977 जनवरी 21मा भएको थियो। कतार 1971मा बेलायतबाट स्वतन्त्र भएको थियो। त्योभन्दा अगाडि बेलायतको उपनिवेश कतारमा रहेछ। सन् 2005मा नेपाल र कतारबीच श्रम सम्झौता भएको थियो। कतार चाहिँ नेपालसँग श्रम सम्झौता गर्ने पहिलो देश हो। अर्को खबर रहेको छ, 12औं महालेखा परीक्षकमा तोयम राय नियुक्त, नियुक्ति मिति 2081 वैशाख 6 गते। नेपालको संविधान 2072 को भाग 22 धारा 240 को उपधारा 2 बमोजिम राष्ट्रपतिद्वारा नियुक्त गरिएको। त्यसैगरी अर्को खबर रहेको छ, 8000 मिटरभन्दा अग्लो हिमाल आरोहणमा कीर्तिमान छ। निर्मल पूर्जाद्वारा 8000 मिटरभन्दा अग्ला हिमाल 44 पटक आरोहण गरी कीर्तिमान। 8000 मिटरभन्दा अग्लो हिमाल 44 पटक आरोहण गरेर कीर्तिमान बनाएका छन्। विक्रम 2081 वैशाख 1 गते 44 पटकको आरोहण चाहिँ अन्नपूर्ण हिमाल रहेको छ, जसको उचाइ रहेको छ 8091 मिटर। त्यसै गरी अर्को खबर रहेको छ, 29औं वन्यजन्तु सप्ताह चाहिँ विक्रम 2081 वैशाख 1 देखि 7 गतेसम्म मनाइएको थियो। वन्यजन्तु सप्ताह प्रत्येक वर्ष वैशाख 1 गतेदेखि 7 गतेसम्म मनाइन्छ। अहिले चाहिँ 21 सालमा 29औं भयो, अब 80मा 28औं थियो। 29औं वन्यजन्तु सप्ताहको नारा यस्तो रहेको थियो, वन्यजन्तुको संरक्षण, पर्यटन र आय आर्जन भन्ने रहेको थियो। अर्को खबर रहेको छ, राष्ट्रिय सभाको उपाध्यक्षमा विमला घिमिरे निर्वाचित। विक्रम 2080 चैत 28 गते 39 मत प्राप्त गरेर विमला घिमिरे निर्वाचित हुनुभएको छ। उर्मिला अर्याल 2079 माघ 23 गते निर्वाचित हुनुभएको थियो र उहाँको राजीनामा 2080 चैत 15 गते आएपछि भएको निर्वाचनमा राष्ट्रिय सभाको उपाध्यक्षमा विमला घिमिरे निर्वाचित हुनुभएको हो। त्यसै गरी अर्को खबर रहेको छ, नेपालीको औसत आयु 71.3 वर्ष रहेको छ। विक्रम 2078 को जनगणना अनुसार नेपालीको औसत आयु 71.3 वर्ष रहेको छ। पुरुषको आयु 68.2 वर्ष रहेको छ भने महिलाको आयु 73.8 वर्ष रहेको छ। यसरी सरसर्ती हेर्दा औसत आयु चाहिँ पुरुषको भन्दा महिलाको बढी रहेको छ। नेपालको सार्वजनिक ऋण सम्बन्धी जानकारी छ। 2080 चैत मसान्तसम्म जम्मा ऋण रहेको छ नेपालको 23 खर्ब 85 अरब 79 करोड 21 लाख। त्यसमध्ये आन्तरिक ऋण रहेको छ 11 खर्ब 79 अर्ब 48 करोड 4 लाख र बाह्य ऋण 12 खर्ब 6 अर्ब 31 करोड 16 लाख। 135औं श्रमिक दिवस मे 1 2024 छ। श्रमिक दिवस चाहिँ प्रत्येक वर्ष मे 1 मा मनाइन्छ, मे 1 मा। यसपालिको नारा थियो ensuring safety and health at home and changing climate भन्ने थियो। नेपालको नारा थियो श्रमिक दिवसको मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान भन्ने थियो। सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस विक्रम 2081 वैशाख 20 गते मनाइयो। यसको नारा थियो समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार भन्ने नारा रहेको थियो।
31औं विश्व प्रेस स्वतन्त्रता दिवस सन् 2024 मे 3 मा मनाइएको थियो। यसको नारा थियो Oppress the planet, journalism in the face of environmental crisis भन्ने रहेको थियो। अन्तर्प्रदेश खेलकुद 2080 चैत 2 देखि 8 सम्म सञ्चालन भएको। यसको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा। विजय टिम रहेको थियो बागमती प्रदेश। पर्यटन दिवस 2023 सेप्टेम्बर 27, नारा थियो tourism and green environment. Nepal आउने पर्यटकको औसत बसाइरहेको छ 2024मा 13.2 दिन। दैनिक औसत खर्च रहेको छ 41 अमेरिकी डलर। प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा चौथो पटक विश्वासको मत दिनुभएको छ। विक्रम 2080 जेठ 7 गते परमा पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिनुभएको हो। नेपालको 44औं प्रधानमन्त्री पुष्पकमल दाहाल र व्यक्तिका आधारमा उहाँ 32औं प्रधानमन्त्री हो। नियुक्ति मिति चाहिँ 2079 पुस 10 गते चाहिँ पुष्पकमल दाहाल नेपालको प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको थियो। हस्, धन्यवाद।